हेलो एभ्रिवान, मिनासान कोनिचिवा। यहाँलाई स्वागत छ आजको नयाँ भिडियो नयाँ क्लासमा। आजको भिडियोमा चाहिँ हामी जापानीबाट सेन्टेन्स बनाउन सिक्नेछौँ। सो आउनुहोस् ढिला नगरिकन भिडियोमा अघि बढौँ। सो पहिलो रहेको छ हिचुयो। हिचुयोको अर्थ चाहिँ निड अथवा चाहनु अथवा आवश्यक भन्ने बुझिन्छ है त। यसबाट चाहिँ हामी केही सेन्टेन्स बनाएर प्र्याक्टिस गर्नेछौँ। सो हेरौँ। सो पहिलो रहेको छ मलाई चाहिँ तपाईँको सहयोग चाहिन्छ। मलाई चाहिँ तपाईँको सहयोग चाहिन्छ भनेर सेन्टेन्स बनाउनु पर्यो भने चाहिँ जापानिजमा आनातानो तासुकेगा हिचुयौ देश भनेर भनिन्छ है त। आनातानो तासुकेगा हिचुयौ देशको अर्थ के रहेको छ त? मलाई चाहिँ तपाईँको सहयोग चाहिन्छ भनेर भनेको है त। सो अर्को रहेको छ उनीलाई चाहिँ केही पैसा चाहिन्छ अरे के। उनीलाई चाहिँ केही पैसा चाहिन्छ भनेर भन्नु पर्यो भने चाहिँ अब कसरी भन्नुहुन्छ त? खान्जियो वा सुकोसी ओखानेगा हिचुयौ देश भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुँदो रहेछ त? खान्जियो वा सुकोसी ओखानेगा हिचुयौ देश भनेको चाहिँ उनीलाई चाहिँ केही पैसा चाहिन्छ अथवा आवश्यक छ भनेर भनेको है त। सो अर्को रहेको छ के तपाईँलाई केही चाहिन्छ। कसैलाई चाहिँ के तपाईँलाई केही चाहिन्छ अथवा केही आवश्यक छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? अब नानीका हिचुयौ देशका भनेर सोध्नुहुन्छ है त। नानीका हिचुयौ देशका भनेको चाहिँ तपाईँलाई चाहिँ केही चाहिन्छ अथवा आवश्यक छ भनेर सोधेको है त। अर्को रहेको छ तामेसु। तामेसुको अर्थ चाहिँ प्रयास गर्नु अथवा ट्राई भनेर बुझिन्छ है त। अब यसबाट पनि हामी केही सेन्टेन्स सिक्छौँ बनाएर। सो र पहिलो रहेको छ फेरि प्रयास गर्नुहोस्। कसैलाई चाहिँ फेरि प्रयास गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ मौ इचिदो तामेसित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? मौ इचिदो तामेसित्ते कुदासाई भनेको चाहिँ फेरि एकपल्ट प्रयास गर्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ म मेरो उत्तम प्रयास गर्नेछु। म चाहिँ मेरो उत्तम प्रयास गर्नेछु अथवा म चाहिँ मेरो सक्दो प्रयास गर्नेछु अथवा म चाहिँ मेरो बेस्टभन्दा बेस्ट प्रयास गर्नेछु भनेर चाहिँ जापानिजमा भन्नु पर्यो भने चाहिँ तपाईँले वातासी वा साइजेन ओ चुकुसिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? वातासी वा साइजेन ओ चुकुसिमास भनेको चाहिँ म चाहिँ मेरो सक्दो प्रयास गर्नेछु अथवा म चाहिँ मेरो बेस्ट प्रयास गर्नेछु भनेर भनेको है त। सो अर्को रहेको छ उनीहरूले तपाईँलाई फोन गर्ने प्रयास गरे। उनीहरूले चाहिँ तपाईँलाई फोन गर्ने प्रयास गरे भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा खारेवा आनातानी देनवा स्यौतो सिमासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? खारेवा आनातानी देनवा स्यौतो सिमासिता भनेको चाहिँ उनीहरूले चाहिँ तपाईँलाई फोन गर्ने प्रयास गरे भनेर भनेको है त। सो अर्को रहेको छ देनवा सुरुको अर्थ चाहिँ फोन गर्नु रहेको छ है त। यसबाट पनि हामी केही सेन्टेन्स बनाएर हेर्छौँ। सो पहिलो रहेको छ मलाई पछि फोन गर्नुहोस्। कसैलाई चाहिँ मलाई पछि फोन गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ तपाईँले जापानिजमा कसरी भन्नुहुन्छ त? पढ्नु त गुड। आतो दे देनवा सित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। आतो दे देनवा सित्ते कुदासाई भने के हो त? मलाई चाहिँ पछि फोन गर्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ उनीहरूले मेरो नाम बोलाइन्। उनीहरूले चाहिँ मेरो नाम बोलाइन् भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा खान्जियो वा वातासिनो नामायो यो बिमासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? खानोजियो वा वातासिनो नामायो यो बिमासिताको अर्थ के रहेको छ त? उनीहरूले चाहिँ मेरो नाम बोलाइन् भनेर भनेको है त। सो अर्को रहेको छ म तपाईँलाई आज राति फोन गर्नेछु। म चाहिँ तपाईँलाई आज राति फोन गर्नेछु भनेर भन्नु पर्यो भने चाहिँ अब कोन्या आनातानी देनवा सिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? कोन्या आनातानी देनवा सिमास भनेको चाहिँ म चाहिँ तपाईँलाई आज राति फोन गर्नेछु भनेर भनेको है त। सो अर्को रहेको छ किकु। किकुको अर्थ चाहिँ सोध्नु रहेको छ है त। सोध्नुलाई चाहिँ जापानिजमा किकु भनेर भनिन्छ। यसबाट पनि हामी अब केही सेन्टेन्स सिक्छौँ बनाएर। सो पहिलो रहेको छ उसलाई प्रश्न सोध्नुहोस्। उसलाई चाहिँ प्रश्न सोध्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा खारेनी सिचुमन ओ सित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? खारेनी सिचुमन ओ सित्ते कुदासाई भनेको चाहिँ उसलाई चाहिँ प्रश्न सोध्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ उनीहरूले सहयोग मागिन्। उनीहरूले चाहिँ सहयोग मागिन् भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा खानुजियो वा तासुके ओ मोत्तो मेमासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? खानुजियो वा तासुके ओ मोत्तो मेमासिता भनेको चाहिँ उनीहरूले चाहिँ सहयोग मागिन् भनेर भनेको है त। सो अर्को रहेको छ के म तपाईँलाई केही सोध्न सक्छु। यो चाहिँ ध्यान दिनु है, चाहिँ एकदम इम्पोर्टेन्ट छ यो। सो के म तपाईँलाई चाहिँ केही सोध्न सक्छु भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा नानीका कित्ते म यी देशका भनेर सोध्नुहुन्छ है त। कसरी सोध्नुहुन्छ त? नानीका कित्ते म यी देशका भनेको चाहिँ म चाहिँ के तपाईँलाई केही सोध्न सक्छु भनेर भनेको है त।
सो अर्को रहेको छ हाताराकु भनेको चाहिँ काम गर्नु रहेको छ है त। काम गर्नुलाई चाहिँ जापानिजमा हाताराकु भनेर भनिन्छ। यसबाट पनि हामी केही सेन्टेन्स बनाएर सिक्छौँ। सो पहिलो रहेको छ म एउटा कार्यालयमा काम गर्छु। म चाहिँ एउटा कार्यालयमा चाहिँ काम गर्छु भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा वातासी वा खाइस्यादे हातारा इत्ते इमास भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? वातासी वा खाइस्यादे हातारा इत्ते इमास भनेको चाहिँ म चाहिँ एउटा कार्यालयमा काम गर्छु भनेर भनेको है त। सो अर्को रहेको छ उनी धेरै मेहनतका साथ काम गर्छन्। उनी चाहिँ धेरै मेहनतका साथ काम गर्छन् भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा खारेवा तोत्तेमो इस्यौ केनमेई हातारा किमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? खारेवा तोत्तेमो इस्यौ केनमेई हातारा किमास भनेको चाहिँ उनी चाहिँ धेरै मेहनतका साथ काम गर्छन् भनेर भनेको है त। सो अर्को रहेको छ तिनीहरूले दिनभरि काम गरे के, तिनीहरूले चाहिँ दिनभरि काम गरे भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा खारेरा वा इचिनिची जिउ हातारा किमासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? खारेरा वा इचिनिची जिउ हातारा किमासिता भनेको चाहिँ उनीहरूले चाहिँ दिनभरि काम गरे भनेर भनेको है त। सो अर्को रहेको छ चुकाउ। चुकाउ भनेको चाहिँ युज गर्नु अथवा प्रयोग गर्नु रहेको छ है। सो अर्को रहेको छ यो कलम प्रयोग गर्नुहोस्। यो कलम चाहिँ प्रयोग गर्नुहोस् भनेर कसैलाई भन्नु पर्यो भने चाहिँ कोनो पेन ओ चुकात्ते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? कोनो पेन ओ चुकात्ते कुदासाई भनेको चाहिँ यो कलम चाहिँ प्रयोग गर्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ म मेरो फोन धेरै प्रयोग गर्छु रे के, म चाहिँ मेरो फोन धेरै प्रयोग गर्छु भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा वातासी वा केइताई देनवा ओ योकु चुकाई मास भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? वातासी वा केइताई देनवा ओ योकु चुकाई मास भनेको चाहिँ म चाहिँ मेरो फोन धेरै प्रयोग गर्छु भनेर भनेको है त। सो अर्को रहेको छ उनीहरूले मेरो झोला प्रयोग गरिन्। उनीहरूले चाहिँ मेरो झोला प्रयोग गरिन् भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा खान्ज्यो वा वातासिनो खाबान ओ चुकाई मासिता भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? खान्ज्यो वा वातासिनो खाबान ओ चुकाई मासिता भनेको चाहिँ उनीहरूले चाहिँ मेरो झोला प्रयोग गरिन् भनेर भनेको है त। सो अर्को रहेको छ मिचुकेरु। मिचुकेरु भनेको चाहिँ फेला पार्नु। फेला पार्नुलाई चाहिँ जापानिजमा मिचुकेरु भनेर भनिन्छ है त। सो मैले तपाईँको साँचो फेला पारेँ, मैले चाहिँ तपाईँको साँचो फेला पारेँ भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा वातासी वा आनातानो खागी ओ मिचुके मासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? वातासी वा आनातानो खागी ओ मिचुके मासिता भनेको चाहिँ मैले चाहिँ तपाईँको साँचो फेला पारेँ भनेर भनेको है त। सो अर्को रहेको छ राम्रो ठाउँ फेला पार्नुहोस्। राम्रो ठाउँ फेला पार्नुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा योइ बास्यो ओ मिचुकेत्ते कुदासाई भनेर भनिन्छ। कसरी भनिन्छ त? योइ बास्यौ ओ मिचुकेत्ते कुदासाई भनेको चाहिँ राम्रो ठाउँ फेला पार्नुहोस् अथवा भेटाउनुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ उनीलाई यो गाह्रो लाग्छ। उनीलाई चाहिँ यो गाह्रो लाग्छ भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा खान्ज्यो वा सोरे ओ मुजुखासी तो ओमैमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? खानुज्यो वा सोरे ओ मुजुखासी तो ओमैमास भनेको चाहिँ उनीलाई चाहिँ यो गाह्रो लाग्छ भनेर भनेको है त। सो अर्को रहेको छ किप्पु। किप्पुको अर्थ चाहिँ राख्नु रहेको छ है त। राख्नुलाई चाहिँ जापानिजमा किप्पु भनेर भनिन्छ। सो यसको हेरौँ हामी, यो आफूसँग राख्नुहोस्, कसैलाई चाहिँ यो आफूसँग राख्नुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा कोरे ओ मोत्ते इत्ते कुदासाई भनेर भनिन्छ है त। कोरे ओ मोत्ते इत्ते कुदासाई भनेको चाहिँ यो आफूसँग राख्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ उनीहरूले पैसा राखे। उनीहरूले चाहिँ पैसा राखे भनेर भन्नु पर्यो भने चाहिँ खारेवा ओखाने ओ मोत्ते इमासिता भनेर भनिन्छ है त। खारेवा ओखाने ओ मोत्ते इमासिता भनेको चाहिँ उनीहरूले चाहिँ पैसा राखे भनेर भनेको है त। सो अर्को रहेको छ कसैलाई चाहिँ शान्त बस्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा सिजुकानी सित्ते कुदासाई भनेर भनिन्छ है त। सिजुकानी सित्ते कुदासाई भनेको चाहिँ शान्त बस्नुहोस् भनेर भनेको है त। कोही व्यक्ति चाहिँ हल्ला गर्दैछ अनि उनीहरूलाई चाहिँ शान्त बस्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ सिजुकानी सित्ते कुदासाई भनेर भनिन्छ। सो अर्को रहेको छ हाजिमेरु। हाजिमेरुको अर्थ चाहिँ स्टार्ट अथवा सुरु गर्नु रहेको छ। सो यसको पनि हामी सेन्टेन्स हेर्छौँ। अहिले काम सुरु गर्नुहोस्। कसैलाई चाहिँ अहिले काम सुरु गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ इमा सुगु सिगोतो ओ हाजिमेते कुदासाई भनेर भनिन्छ है त। कसरी भनिन्छ त? इमा सुगु सिगोतो ओ हाजिमेते कुदासाई भनेको चाहिँ अहिले चाहिँ काम सुरु गर्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ उनीहरूले नयाँ काम सुरु गरिन् अथवा उनीहरूले चाहिँ नयाँ काम सुरु गर्यो अथवा उनीहरूले चाहिँ नयाँ जागिर सुरु गर्यो भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा खानुज्यो वा आतारासी सिगोतो ओ हाजिमे मासिता भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? खानुज्यो वा आतारासी सिगोतो ओ हाजिमे मासिता भनेको चाहिँ उनीहरूले चाहिँ नयाँ काम सुरु गरिन् अथवा गर्यो भनेर भनेको है त। केटा भयो भने चाहिँ खारे लाउनुहोस् अनि केटी रह्यो भने चाहिँ खानुज्यो लाउनु है त। सो अर्को रहेको छ यहाँबाट सुरु गरौँ। यहाँबाट सुरु गरौँ भनेर भन्नु पर्यो भने चाहिँ कोकोकारा हाजिमे मास्यौ भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? कोकोकारा हाजिमे मास्यौ भनेको चाहिँ यहाँबाट सुरु गरौँ भनेर भनेको है त। सो अर्को रहेको छ ओवारुको अर्थ चाहिँ सकाउनु है त। सकाउनुलाई चाहिँ जापानिजमा ओवारु भनेर भनिन्छ। सो यसको पनि केही सेन्टेन्स हेरौँ। आफ्नो गृह कार्य सकाउनुहोस्, कसैलाई चाहिँ आफ्नो गृह कार्य सकाउनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ सेकुदाई ओ ओवारा सेते कुदासाई भनेर भनिन्छ। कसरी भनिन्छ त? सेकुदाई ओ ओवारा सेते कुदासाई भनेको चाहिँ आफ्नो गृह कार्य सकाउनुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ मैले मेरो काम सकाएँ। मैले चाहिँ मेरो काम सकाएँ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा वातासी वा सिगोतो ओ ओवारी मासिता भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? वातासी वा सिगोतो ओ ओवारी मासिता भनेको चाहिँ मैले चाहिँ मेरो काम सकाएँ भनेर भनेको है त। सो अर्को रहेको छ तिनीहरूले चाँडै सकाए। तिनीहरूले चाहिँ चाँडै सकाए भनेर भन्नु पर्यो भने चाहिँ खारेरा वा हायाकु ओवारी मासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? खारेरा वा हायाकु ओवारी मासिता भनेको चाहिँ तिनीहरूले चाहिँ चाँडै सकाए भनेर भनेको है त। सो अर्को रहेको छ तामेसु। तामेसुको अर्थ चाहिँ ट्राई गर्नु अथवा प्रयास गर्नु रहेको छ। सो यसको पनि हामी केही सेन्टेन्स हेर्छौँ। फेरि प्रयास गर्नुहोस्, कसैलाई चाहिँ फेरि प्रयास गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा मौ इचिदो तामेसिते कुदासाई भनेर भन्नुहुन्छ है त।